नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। राजीनामा बुझाएका अर्थमन्त्री जनार्दन शर्माको विषयमा छानबिन गर्न संसदीय विशेष समिति गठन, 11 सदस्यीय समिति गठन। निर्वाचन आयोगले मङ्सिर 2 गते निर्वाचन गर्न सरकारलाई मिति प्रस्ताव, सरकार यस विषयमा छलफल गर्ने। सोलुखुम्बु र उदयपुरका फरक फरक स्थानमा चट्याङ लागेर दुईजनाको ज्यान गयो। मृत्यु हुनेमा 7 वर्षीय बालक र 25 वर्षीय युवा। झापाबाट लागुऔषधसहित मोरङ पथरी शनिसरेका एक युवालाई प्रहरीद्वारा पक्राउ पर्नेमा 22 वर्षीय मिलन दर्जी। धरान 6 पानवारीमा धरान सरोकार समाज काठमाडौँद्वारा वृक्षारोपण, विभिन्न जातका 50 बिरुवा रोपियो। र नेपाली फिल्म नालापानीको पोस्टर सार्वजनिक। अब समाचार विस्तारमा। राजीनामा बुझाएका अर्थमन्त्री जनार्दन शर्माको विषयमा छानबिन गर्न संसदीय विशेष समिति गठन गरिएको छ। हिजो बसेको प्रतिनिधि सभाको बैठकमा 11 सदस्यीय छानबिन समिति गठन भएको हो। सभामुख अग्निप्रसाद सापकोटाले दलहरूबाट प्राप्त 11 जनाको नाम प्रस्ताव गर्नुभएको थियो। अर्थमन्त्री शर्माले बजेट निर्माणको अन्तिम चरणमा अनाधिकृत व्यक्तिलाई लगेर करको दर हेरफेर गरेको आरोप लागेको छ। अर्थमन्त्री शर्मालाई छानबिन गर्नका लागि संसदीय छानबिन समितिमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेबाट 4 जना सांसद छन्। एमालेबाट खगराज अधिकारी, प्रदीप गेवाली, भानुभक्त ढकाल र विमला विक रहेका छन्। त्यस्तै सत्तारूढ दल नेपाली काङ्ग्रेसबाट पुष्पा भूषाल गौतम र सीताराम महतो, नेकपा माओवादी केन्द्रबाट देवप्रसाद गुरुङ र शक्तिबहादुर बस्नेत छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीकी सरला कुमारी यादव, जसपाका सुरेन्द्र यादव र लोसपाका लक्ष्मणलाल कर्ण छानबिन समितिमा छन्। शर्माले हिजो दबाब थेग्न नसकेर राजीनामा बुझाएको भए पनि छानबिनलाई सहज बनाउन राजीनामा दिएको प्रतिक्रिया दिनुभएको थियो। निर्वाचन आयोगले प्रदेश र सङ्घीय चुनावका लागि सरकारलाई मङ्सिर 2 गतेको मिति प्रस्ताव गरेको छ। हिजो बालुवाटारमा आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर मङ्सिर 2 मा एकै चरणमा सङ्घ र प्रदेशको निर्वाचन गर्नुपर्ने प्रस्ताव गरिएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगले मङ्सिर 2 गते चुनाव गर्न प्रस्ताव गरेको बताउनुभयो। आयोगका पदाधिकारीहरूसहित प्रधानमन्त्री देउवा, गृहमन्त्री बालकृष्ण खाँड र मुख्य सचिव शङ्करदास बैरागीबीच छलफल भएको हो। यसअघि स्थानीय निर्वाचन वैशाख 30 गते सम्पन्न गरिएको थियो। सोलुखुम्बु र उदयपुरका फरक फरक स्थानमा चट्याङ लागेर दुईजनाको ज्यान गएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार मङ्गलबार साँझ 6:30 बजेतिर चौदण्डीगढी नगरपालिकामा एक युवाको खेतमा काम गर्दै गर्दा चट्याङ लागेर ज्यान गएको हो। मृत्यु हुनेमा 5 नम्बर वडावासी 25 वर्षीय रोशन चौधरी छन्। चट्याङ लागेर उनी घाइते बनेका थिए। उनलाई स्थानीय अस्पतालमा उपचारका लागि लगे पनि उपचारको क्रममा मृत्यु भएको हो। यता सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 9 मा 7 वर्षीय बालक सुजन तामाङको मृत्यु भएको छ। आमा पाकमाया तामाङसँग मावला जाने क्रममा वर्षासँगै परेको चट्याङ लागेर उनको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। झापाबाट लागुऔषधसहित मोरङ पथरी शनिसरेका एक युवालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय काकरभिट्टा र लागुऔषध नियन्त्रण ब्युरोले मङ्गलबार दिउँसो खैरो हिरोइनसहित पक्राउ गरेको हो। पथरी शनिसरे 2 नम्बर वडाका 22 वर्षीय मिलन दर्जीलाई 9 ग्राम खैरो हेरोइनसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। भारतबाट नेपालतर्फ प्रवेश गर्दै गर्दा मेचीनगर नगरपालिका 6 बाट चेकजाँचको क्रममा उनलाई पक्राउ गरिएको हो। पक्राउ परेका दर्जीलाई लागुऔषध मुद्दामा म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। Advance diploma in hotel management अध्यापन गराउने प्राइभिजन इन्टरनेसनल हस्पिटालिटी म्यानेजमेन्ट कलेजमा स्कटल्यान्डले मान्यता दिएको स्कटिस क्वालिफिकेसन अथोरिटीका प्रतिनिधिले भ्रमण गरेका छन्। भ्रमणका क्रममा कलेजमा SQA का प्रतिनिधिहरूले पत्रकारहरूसँग अन्तर्क्रिया गरेका थिए। स्कटिस क्वालिफिकेसन अथोरिटीकी एसिया म्यानेजर मार्गरेटले प्राइम भिजन कलेज SQA को मापदण्ड अनुसार सञ्चालन भएको बताउनुभयो। मार्गरेटले स्कटल्यान्ड सरकारको आधिकारिक सम्बन्धन प्राप्त सरकारी संस्था रहेको बताउनुभयो। कलेजले स्कटिस क्वालिफिकेसन अथोरिटीको मान्यता प्राप्त रहेको छ। कलेजका प्रमुख कार्यकारी अधिकृत अभिषेक श्रेष्ठले विद्यार्थीलाई सृजनात्मक, सहयोगी र उत्तरदायी बनाउनका लागि विश्वस्तरीय शिक्षा ल्याएको बताउनुभयो। कलेजका निर्देशक अनिल श्रेष्ठले advance diploma in hotel management academy degree रहेको बताउनुभयो। कलेजले 21 महिने कक्षामा 15 महिना व्यावहारिक र सैद्धान्तिक कक्षा रहन्छ भने 6 महिना चाहिँ होटलहरूमा गएर आफ्नो प्रतिभा प्रस्फुटन गर्ने, आफ्नो कौशल देखाउने उहाँले बताउनुभयो। धरान 6 पानवारी स्थित फोहोर प्रशोधन केन्द्र परिसरमा धरान सरोकार समाज काठमाडौँले वृक्षारोपण गरेको छ। भेन्चर वेस्ट टु इनर्जी प्राली परिसरमा मंगलबार विभिन्न जातका बिरुवा रोपिएको अध्यक्ष प्रभु श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार जामुन, निम, बेल, शरीफा, अर्जुन, रिठ्ठा, वाटर रस, तितरी, सिरिस प्रजातिका 50 वटा बिरुवा रोपिएको छ। जिल्ला वन कार्यालय सुनसरीले बिरुवा उपलब्ध गराएको उहाँले बताउनुभयो। बिरुवा रोप्ने कार्यक्रममा अध्यक्ष श्रेष्ठ सहित सम्राट श्रेष्ठ, युएन वुमनकी सरू श्रेष्ठ, जेसी लगायतका पदाधिकारीहरूको सहभागिता थियो। वातावरण स्वच्छ राख्नका लागि बिरुवा रोपिएको जनाइएको छ। माध्यमिक शिक्षा एसई दिएर बसेका विद्यार्थीहरूलाई लक्षित गर्दै गरिएको एसई स्पिकरको दोस्रो चरणको अडिसन सम्पन्न भएको छ। पहिलो चरणबाट छनौट भएकाहरूबीच गरिएको प्रतिस्पर्धाबाट 10 जना फाइनलका लागि छनौट भएका छन्। रेडिकल लाइट नेपाल प्रालीको आयोजनामा भइरहेको दोस्रो संस्करणमा धरान चतराका विद्यार्थीहरू फाइनलमा प्रवेश गरेको अध्यक्ष तीर्थ कार्कीले बताउनुभयो। उहाँका अनुसार आदर्श मावि चतराकी प्रज्ञा नेउपाने, हिमालयन बोर्डिङ चतराकी एलिसा थापा, कोशी बोर्डिङ धरानका आवेग श्रेष्ठ, कोशी बोर्डिङ धरानकी एसिका कार्की, हिमालयन बोर्डिङ चतराकी रबिना तामाङ प्रवेश गरेका छन्। त्यस्तै जनसहयोग मावि तरहराकी एल्जिना खाती, भरोल बाल मन्दिर सेकेन्डरीकी दिमन गिरी, शिक्षा सन्देश बोर्डिङ पानमाराका रजनीश नेउपाने, हिबिस्कस इङ्ग्लिस बोर्डिङ स्कुलकी सिसम गुरुङ र विष्णु मेमोरियल बोर्डिङ धरानकी प्रतिष्ठा श्रेष्ठ फाइनलमा पुगेका हुन्। यसपटक उनीहरूलाई दुईवटा शीर्षक दिएको थियो। प्रतियोगिता विजेताहरूले क्रमशः 20,000, 15,000, 10,000 र 5,000 नगदसहित +2 अध्ययन गर्न छात्रवृत्ति प्राप्त गर्ने अध्यक्ष कार्कीले बताउनुभयो। अब कला र मनोरञ्जन। नेपाली फिल्म नालापानीको पोस्टर सार्वजनिक गरिएको छ। आउँदो कार्तिक 4 गतेदेखि फिल्म सार्वजनिक गर्ने तयारीमा निर्माण युनिट रहेको छ। तर फिल्मको प्रिमियर भने अस्ट्रेलियामा आउँदो सेप्टेम्बर 24 मा गरिने भएको छ। सन् 1814 मा देहरादुन स्थित नालापानी गढीमा भएको अङ्ग्रेज नेपाल युद्धलाई आधारित बनाएर फिल्म निर्माण गरिएको निर्माण युनिटले जनाएको छ। नेपाली फौजको नेतृत्व गरेका वीर बलभद्र कुँवरको लडेको इतिहासलाई फिल्ममा समेटिएको छ। फिल्मको लेखन रिमेश अधिकारी र कृष्ण आचार्यले गर्नुभएको हो। फिल्ममा देशभक्त खनाल, अर्जुन जङ शाही, सन्तोष पन्त, मनोज शाक्य, विशाल पहाडी, विजय विस्फोट, पूजना प्रधान, गीता अधिकारी, महावीर विश्वकर्मा लगायतको अभिनय रहेको छ। कृति समाचारको अन्तमा पुनः मुख्य मुख्य खबरहरू। राजीनामा बुझाएका अर्थमन्त्री जनार्दन शर्माको विषयमा छानबिन गर्न संसदीय विशेष समिति गठन, 11 सदस्यीय समिति गठन। निर्वाचन आयोगले मङ्सिर 2 गते निर्वाचन गर्न सरकारलाई मिति प्रस्ताव, सरकारले यस विषयमा छलफल गर्ने। सोलुखुम्बु र उदयपुरका फरक फरक स्थानमा चट्याङ लागेर 2 जनाको ज्यान गयो। मृत्यु हुनेमा 7 वर्षीय बालक र 25 वर्षीय युवा। झापाबाट लागु औषधसहित मोरङ पथरी शनिसरेका एक युवालाई प्रहरीद्वारा पक्राउ पर्नेमा 22 वर्षीय मिलन दर्जी। धरान 6 पानवारीमा धरान सरोकार समाज काठमाडौँद्वारा वृक्षारोपण।
विभिन्न जातका 50 बिरुवा रोपियो। र नेपाली फिल्म नालापानीको पोस्टर सार्वजनिक। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।